आज चाहिँ अब तपाईँले यदि काठमाडौँमा अथवा कुनै पनि देशैभरिको कुनै पनि स्थानमा 2 करोड बराबरको यदि घर किन्दै हुनुहुन्छ भने घर किन्दाखेरि कति खर्च लाग्छ, बैंकिङ प्रयोजन, ब्याङ्कबाट कति निकाल्नुपर्छ र तपाईँसँग कति क्यास हुनुपर्छ, मैले यो चाहिँ आज भिडियोमा राखेको छु। यसलाई सेभ गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले 2 करोडको घर किन्दै हुनुहुन्छ भने नेपालको सामान्य तरिका अनुसार चाहिँ 30% चाहिँ बैना स्वरूप हामीले बुझाउनुपर्छ पैसा। त्यो भनेको 60 लाख हुन आउँछ। अब 60 लाख चाहिँ तपाईँले के गर्नु पर्यो भने क्यास जुटाउनु पर्यो र बैना कागज गर्दाखेरि चाहिँ अनिवार्य एउटा लेखनदास अथवा कानुनी ब्याकग्राउन्ड भएको लयरलाई समातेर एउटा बैना कागज तयार गर्नु पर्यो र बैना कागज चाहिँ ओडामा गएर त्यसलाई दर्ता गर्नु पर्यो। त्यो बैना गरिसके पछाडि तपाईँलाई सामान्यतया 30 दिनदेखि 45 दिनसम्मको समय पाइन्छ थप पैसा तिर्नलाई। त्यस पछाडि हामी अब बैंकिङ प्रयोजनमा जान्छौँ त्यसलाई। तर नेपालको प्र्याक्टिस के छ भने कुनै पनि प्रोपर्टीको चाहिँ भ्यालुएसन चाहिँ यदि तपाईँले 2 नै करोडमा किन्दै हुनुहुन्छ भने पनि त्यसको बैङ्कले गर्ने फेयर मार्केट भ्यालु निकाल्ने भनेको चाहिँ जम्मा 73% जस्तो ल्याउँछ। त्यो भनेको फेयर मार्केट भ्यालु 2 करोडको प्रोपर्टीको 1 करोड 46 लाख हुने भयो। अब त्यो 1 करोड 46 लाखमा पनि तपाईँ यदि फर्स्ट टाइम होम बायर हो भने चाहिँ त्यसको 80% मात्र तपाईँले लोन पाउनुहुन्छ। त्यो भनेको तपाईँले लोन पाउने भनेको 1 करोड 16 लाख 80 हजार हुने भयो। अब तपाईँले टोटल पहिला 60 लाख तिरिसक्नुभयो, 1 करोड 16 लाख 80 हजार थप बैङ्कले दिने भयो। तपाईँसँग टोटल कति भयो? 1 करोड 76 लाख 80 हजार भयो। अब यो बिचमा चाहिँ तपाईँले 45 दिनको बिचमा चाहिँ 23 लाख 20 हजार रुपियाँ थप क्यास जम्मा गर्नुपर्ने हुन्छ। अब यतिमै सकियो त, 2 करोडमा आयो त भन्दा आएन जग्गा, किनभने त्यसको राजस्व तपाईँले त्यो प्रोपर्टी किन्दाखेरिको राजस्व तपाईँलाई 4.5% लाग्छ। 4.5% भनेको 5 लाख 25 हजार। तर तपाईँले चाहिँ आफ्नो श्रीमती, आमा अथवा कुनै महिलाको नाममा गर्नुभयो भने त्यो 4.5%को 33% अझै छुट हुन्छ तपाईँलाई। त्यो भनेको 3 लाख 52 हजार हुन आउँदो रहेछ। र तपाईँले जुन सुरुमा प्रोपर्टी भ्यालुएसन गर्नुभयो नि, बैङ्कको चार्ज, इन्जिनियरको भ्यालुएसन फी र लेखनदासको सम्पूर्ण पैसा गर्दाखेरि चाहिँ करिब करिब 1.5 लाख रुपियाँ थप हुन आउँदो रहेछ। अब हिसाब गर्नुहोस्, तपाईँले किनेको जग्गा 2 करोडको जग्गाको टोटल मूल्य चाहिँ कति तिर्न पर्यो भन्दा 2 करोड 5 लाख है त। यो चिजलाई चाहिँ सेभ गर्नु होला। अन्य थप तपाईँको यदि केही क्वेसन्स छ भने चाहिँ तल कमेन्टमा कमेन्ट गर्नुहोला है त।